अब यहाँ आज हामीले ग्याप्सी पूजा गर्दैछौँ है। अनि ग्याप्सी पूजा भनेको चाहिँ एउटा ठुलो पूजा हो, जुन चाहिँ पूजा चाहिँ भगवान् बुद्धले नै अनि रच्नुभएको पूजा हो है। भगवान् बुद्धले यसरी पूजा गर्नुभएको थियो यो पूजा चाहिँ। अनि भगवान् बुद्धले चाहिँ किन पूजा गर्नुभयो, कसको लागि पूजा गर्नुभयो भन्दाखेरि चाहिँ अनि इन्द्रदेव छ नि त तपाईँको है, इन्द्रदेव चाहिँ एकदमै साह्रो बिरामी हुनुभएछ। जति उपाय गर्दाखेरि पनि भएन। अन्तमा चाहिँ भगवान् बुद्धकोमा आउनुभयो। अनि भगवान् बुद्धलाई चाहिँ यसरी उहाँले कुरा राख्नुभएछ, भगवान् मलाई चाहिँ एकदमै गाह्रो भइसक्यो, म मर्नु लागिसक्यो, जति उपाय गर्दा पनि भएन, के गर्नुपर्ने भगवान् भनेर चाहिँ भगवान् बुद्धलाई इन्द्रदेवले भन्नुहुँदाखेरि चाहिँ अनि भगवान् बुद्धले चाहिँ यसो आफ्नो ऋद्धि शक्तिले चाहिँ हेर्नु हुँदाखेरि चाहिँ यो चार प्रकारको मारहरूले चाहिँ, यो चारवटा मार छ नि त यहाँ बनाएर राखेको छ हामीले, यो मारहरूले चाहिँ छुइसकेको रहेछ। विशेष गरेर मृत्यु मारले चाहिँ एकदमै छुइसकेको अनि देख्नुभयो भगवान् बुद्धले। अनि भगवान् बुद्धले चाहिँ के सल्लाह दिनुभयो भन्दाखेरि चाहिँ, ल हामीले चाहिँ यसरी पूजा गर्नुपर्ने रहेछ, यसरी पूजा गऱ्यो भने चाहिँ अनि तिमी जाति हुन्छौ भनेर चाहिँ भगवान् बुद्धले इन्द्रदेवलाई भन्नुभयो। र भगवान् बुद्धले चाहिँ त्यतिखेर पूजा गर्नुभएको थियो है। पूजा गर्नु हुँदाखेरि पनि आफ्नो ऋद्धि शक्तिले चाहिँ आफ्नो यो दाहिने हातमा चाहिँ यसरी चाहिँ उयो गर्नु भएर चाहिँ है, दाहिने हातमै राखेको पूजा हो नि त यो त है। दाहिने हातमा चाहिँ यसरी छाचा 100वटा, सेतो तोर्मा 100वटा, बत्ती 100वटा। बत्ती त यहाँ अहिले सबै मिल्दैन है, यहाँ घर कालो होला के होला भनेर हामीले आधा त बाहिर राख्छौँ, यहाँ के राख्छौँ। अनि रातो तोर्मामा छोरा मान्छे छोरी मान्छेको नक्सा दुईवटा छ, यो 50वटा छ है रातो तोर्मा चाहिँ। अनि यो दुईवटा गर्दाखेरि 100वटा भयो नि त है। यो 400वटा चिज चाहिँ अब यो चार प्रकारको मारहरूलाई दिएर चाहिँ पूजा गर्नु भएको रहेछ। त्यसरी नै अब बिचमा चाहिँ यसरी इन्द्रदेवको चाहिँ स्वरूप बनाएर चाहिँ यसरी राख्नु भएर चाहिँ भगवान् बुद्धले पूजा गर्नुभएछ। त्यसरी पूजा गर्नु हुँदाखेरि चाहिँ अनि इन्द्रदेव चाहिँ चट्टै जाति हुनुभएछ कि तपाईँको है, आफ्नो मृत्यु मारबाट पनि मुक्त हुनुभएछ। अनि त्यहाँदेखि लिएर चाहिँ अब त्यसरी चाहिँ अब अहिलेसम्म नै हामीले यसरी ग्याप्सी पूजाहरू चाहिँ गरिरहेको छौँ है। अब यो पूजा चाहिँ सानो पूजा होइन रहेछ, यो पूजा चाहिँ सानो पूजा होइन रहेछ, यो पूजा चाहिँ ठुलो पूजा रहेछ, भगवान् बुद्धले गर्नुभएको पूजा रहेछ। यो पूजा गर्दाखेरि चाहिँ हामीले भगवान् बुद्धको विधि गर्नुपर्ने रहेछ, भगवान् बुद्धलाई ध्यान गर्नुपर्ने रहेछ भनेर चाहिँ हजुरहरूले पनि थाहा हुनुपर्छ। यो पूजा गर्दै गर्दाखेरि चाहिँ भगवान् बुद्धलाई सम्झिनुपर्छ। हामीले भगवान् बुद्धको हात राखेको छौँ नि यहाँनिर त, यहाँनिर भगवान् बुद्ध हात राखेको छ, हामीले माथि चाहिँ भगवान् बुद्ध हुनुहुन्छ भनेर चाहिँ हामीले सम्झिने हो यतिखेर चाहिँ है।